And welcome back. र आज म तपाईहरुको बीच आइसकेको छु एउटा अर्को टपिक लिएर, जसको नाम हो मेन्सुरेसन। यो तपाईको भनौँ न मेन्सुरेसन भन्ने युनिट, यो एक किसिमको युनिट हो, च्याप्टर भन्दा यो चाहिँ एउटा युनिट हो। र यो युनिट भनेको एकदम इम्पोर्टेन्ट युनिट हो क्लास 10 को म्याथमेटिक्सको। र यो च्याप्टरबाट अथवा भनौँ न यो मेन्सुरेसन भन्ने युनिटबाट धेरै मार्क्सको क्वेसन आउँछ, धेरै नम्बरको क्वेसन आउँछ हाम्रो एसईई को इक्जाममा। र म ट्राई गर्छु तपाईहरुलाई एकदम सिम्पल भाषामा बुझाउन प्रयास गर्छु है। र पहिला हेरौँ है के छ भन्दाखेरि यो च्याप्टर सबभन्दा पहिला के भन्न चाहन्छु भन्दाखेरि यो च्याप्टर चाहिँ भेरी भेरी इम्पोर्टेन्ट। र यो च्याप्टरमा थोरै फर्मुलाहरू छ, त्यो फर्मुला जान्नुभयो भने यसका क्वेसन मजाले गर्न सकिन्छ। र यो च्याप्टरबाट भनौँ न यो युनिटबाट भेरी सर्ट क्वेसन 1 नम्बरको, त्यसपछि सर्ट क्वेसन 2 नम्बरको, त्यसपछि लङ क्वेसन 4 अथवा 5 मार्क्सको क्वेसन पनि यहाँबाट आउने गर्छ। र यसको भनौँ न यो मेन्सुरेसन भन्ने च्याप्टर छ हाम्रो, मेन्सुरेसन भन्ने, यसले नेपालीमा भन्छ क्षेत्रमिति, क्षेत्रमिति, ठिक छ। यसमा थोरै फर्मुलाहरू छ, त्यो फर्मुला जान्नुभयो भने मजाले गर्न सकिन्छ। र तपाईहरुलाई म एउटा अरू कुरा के भन्न चाहन्छु भन्दाखेरि मलाई तपाईहरुको सपोर्टको एकदम आवश्यकता छ। म भिडियोमाथि भिडियो बनाइरहेको छु, तर मलाई राम्रो रेस्पोन्स अहिलेसम्म पाएन मैले। So it is my humble request to all of you, please subscribe my channel. कि मेरो के गर्नु भन्दाखेरि कि मेरो च्यानललाई के गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु। सब्सक्राइब गर्नुहुन्छ भने तपाईँको गोजीबाट एक रुपियाँ पनि खर्च हुँदैन, बस मलाई सपोर्ट पाइन्छ, ठिक छ नि। त्यति गरे तपाईँले अरूको केही जान्दैन, तर म धेरै सपोर्ट पाउँछु है। सो अब लागौँ हाम्रो टपिक मेन्सुरेसनमा। त मेन्सुरेसन भनेको मैले तपाईँलाई भनिसकेँ कि एकदमै इम्पोर्टेन्ट च्याप्टर हो र यो गजबको मजाको च्याप्टर पनि छ। यस्तै बेसिकली हामी यसमा के के पढ्न पर्छ भन्दाखेरि पहिला पढ्न पर्छ ट्रायङ्गलको बारेमा। तपाईँहरूको किताबमा फर्मुला चाहिँ दिएको छ, तैपनि म एक्सप्लेन गरिदिन्छु है ट्रायङ्गलको बारेमा, ठिक छ। त मलाई बताउनुहोस्, तपाईँहरू पहिला पनि पढ्नुभयो होला कि ट्रायङ्गल कति किसिमको हुन्छ। बेसिकली हाम्रो जुन ट्रायङ्गल हुन्छ नि त्यो 3 किसिमको हुन्छ। एउटा छ तपाईँको भनौँ न स्क्यालिन ट्रायङ्गल, अर्को हो इक्विलेटरल ट्रायङ्गल, अर्को हो आइसोसेलिस ट्रायङ्गल। मतलब बेसिकली म भन्दैछु, बेसिकली ट्रायङ्गल चाहिँ 3 किसिमको हुन्छ। एउटा छ आइसोसेलिस ट्रायङ्गल, अर्को हो इक्विलेटरल ट्रायङ्गल, अर्को हो तिम्रो scalene triangle, scalene triangle. Okay, basically जुन ट्रायङ्गल छ हाम्रो 3 किसिमको हुन्छ, आइसोसेलिस, इक्विलेटरल र स्क्यालिन। अरू पनि हुन्छ, जस्तै तपाईँको हुन्छ राइट एङ्गल ट्रायङ्गल हुन्छ, right angle triangle पनि हुन्छ, ठिक छ। त हामीले त यो कुरा थाहा छ हेर है कि आइसोसेलिस ट्रायङ्गल भनेको त्यस किसिमको ट्रायङ्गल हो जसको दुईटा साइडहरू चाहिँ इक्वल हुन्छ, त्यस किसिमको ट्रायङ्गल। र ट्रायङ्गलमा तिनवटा साइड त हुन्छ, तर त्यस किसिमको ट्रायङ्गल जसको दुईटा साइड चाहिँ बराबर हुन्छ त्यसलाई के भन्छ त आइसोसेलिस ट्रायङ्गल भन्छ। र आइसोसेलिस ट्रायङ्गलमा दुईटा भुजा बराबर हुन्छ, दुईटा साइड बराबर हुन्छ र त्यसको साथसाथ दुईटा कोण पनि के हुन्छ, बराबर हुन्छ। त्यसलाई भन्छ बेसको एङ्गलहरू के हुन्छन् त बराबर हुन्छ। भन्न खोजेको के हो भन्दाखेरि कि मान यो एउटा आइसोसेलिस ट्रायङ्गल हो ABC, र यसको यो भुजा र यो भुजा यसरी बराबर छ भने यो एङ्गल र यो एङ्गल पनि के हुन्छ, यसरी बराबर हुन्छ। त दुईटा भुजा र दुईटा साइड बराबर छ भने त्यस किसिमको ट्रायङ्गललाई के भन्छ, त्यस किसिमको ट्रायङ्गललाई भन्छ आइसोसेलिस ट्रायङ्गल। त्यसलाई नेपालीमा भन्छ समद्विबाहु त्रिभुज। ओके, अर्को ट्रायङ्गल छ जसको नाम हो इक्विलेटरल ट्रायङ्गल। त्यस किसिमको ट्रायङ्गललाई इक्विलेटरल भन्छ जसका तिनटै भुजाहरू, तिनटै साइडहरू के हुन्छन् त बराबर हुन्छ। मतलब यो तिनटै साइड, यो साइड, यो साइड र यो साइड बराबर छ भने भन्नको अर्थ यो 5 सेन्टिमिटर, यो पनि 5 सेन्टिमिटर, यो पनि 5 सेन्टिमिटर छ भने त्यस किसिमको ट्रायङ्गललाई के भन्छ त इक्विलेटरल ट्रायङ्गल भन्छ। र इक्विलेटरल ट्रायङ्गलमा तिनवटा साइड बराबर हुनुको साथसाथ तिनवटा कोण पनि के हुन्छ, बराबर हुन्छ। भनेपछि यो पनि 60 हुन्छ, यो पनि 60 डिग्री हुन्छ, यो पनि के हुन्छ त 60 डिग्री हुन्छ। कुरा ठिक छ यहाँसम्म। अर्को छ के भन्दाखेरि स्क्यालिन ट्रायङ्गल। त स्क्यालिन ट्रायङ्गल भनेको त्यस किसिमको ट्रायङ्गल हो जसका तिनटै साइडहरू के हुन्छन् त फरक फरक हुन्छन्। के हुन्छन् त फरक फरक। मतलब यो 5 सेन्टिमिटरको छ सपोज, यो 4 सेन्टिमिटरको छ, यो चाहिँ भनौँ न 6 सेन्टिमिटरको छ। यदि ट्रायङ्गलको तिनटै साइड फरक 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 छ भने त्यसलाई के भन्छ त स्क्यालिन ट्रायङ्गल छ। र तिनटै साइड फरक छ भने तिनटै एङ्गल पनि के हुन्छ, फरक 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 हुन्छ। भनेपछि यो 50 छ भने यो 50 हुन भएन, यो पनि 50 हुन भएन, यो 50 हुन पायो, यो 60 हुन पायो, यो भनौँ न 70 हुन पायो, तर एङ्गल चाहिँ बराबर हुँदैन। त बेसिकली मैले के थाहा भयो भन्दाखेरि कि यो भयो सामान्य ज्ञान भनौँ न यो ट्रायङ्गलहरूको बारेमा। र अर्को छ एउटा राइट एङ्गल ट्रायङ्गल। त राइट एङ्गल ट्रायङ्गल भनेको त्यस किसिमको ट्रायङ्गल हो जसको एउटा एङ्गल चाहिँ कति डिग्री हुन्छ त, त्यो एउटा एङ्गल हुन्छ हाम्रो 90 डिग्रीको, ठिक छ। एउटा कोण 90 डिग्री, एउटा एङ्गल 90 डिग्री छ भने त्यस किसिमको ट्रायङ्गललाई भन्छ राइट एङ्गल ट्रायङ्गल। र हामीलाई यो कुरा पनि के थाहा छ भन्दाखेरि कि राइट एङ्गल ट्रायङ्गलमा यो हेर, यो 90 डिग्रीको सिम्बल हो, यहाँ 90 नलेखे पनि बुझ्न पर्यो, यो चाहिँ सिम्बल चाहिँ 90 डिग्रीको हो। र 90 डिग्रीको अगाडिपट्टि जुन साइड हुन्छ त्यसलाई भन्छ हाइपोटेनस एच, ठिक। र बाँकी जुन दुईटा छ त्यो मध्ये पीबी को कसैलाई माने भयो त्यो फरक पर्छ, माने यो पी भइहाल्यो, यो चाहिँ बी भइहाल्यो। तर यो 90 डिग्रीको अगाडिपट्टिको जुन साइड हुन्छ त्यसलाई भन्छ हाइपोटेनस एच, र बाँकी दुईटा मध्ये एउटालाई भन्छ पर्पेन्डिकुलर, एउटालाई भन्छ बेस, ठिक। यो भइहाल्यो बेस, यो भइहाल्यो पर्पेन्डिकुलर, ठिक छ। त जस्ट यो भइहाल्यो हाम्रो भनौँ न अलिकति नलेज के को बारेमा त ट्रायङ्गलहरूको बारेमा। ओके, अब यो भइहाल्यो भनौँ न सामान्य ज्ञान के को बारेमा त ट्रायङ्गल्सहरूको बारेमा, कि ट्रायङ्गल कति किसिमको हुन्छ र कुन भनौँ न कुन ट्रायङ्गलमा के भनौँ न के हुन्छ, कसमा साइडहरू बराबर हुन्छन्, कसमा चाहिँ एङ्गलहरू बराबर हुन्छन्, कसमा हुँदैनन्। अब हामी जान्छौँ यो मेन्सुरेसन भन्ने च्याप्टरमा चाहिने इम्पोर्टेन्ट फर्मुलाहरू, यो च्याप्टरमा चाहिने इम्पोर्टेन्ट फर्मुलाहरू के त इम्पोर्टेन्ट फर्मुलाहरू। त हेर है, पहिलो मान जुन फर्मुलाहरू एकदम इम्पोर्टेन्ट फर्मुला लेखाइरहेको छु मैले, फर्मुला, ठिक छ नि। मान सबै एउटा ट्रायङ्गल दिएको छ यसरी है, र यो मान यसको बेस हो, बेस भनेको तलको भागलाई बेस भन्छ, यहाँदेखि यहाँसम्मकोलाई बेस भन्छ, बेस भनेको आधार। र यो ट्रायङ्गलको यो हाइट हो, हाइट भनेको एच है। ट्रायङ्गलको बेसिकली ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला हुन्छ 1/2 बेस इन्टु हाइट। त यसको एरियाको फर्मुला भइहाल्यो 1/2 इन्टु बेस इन्टु हाइट, के त बेस इन्टु हाइट। त जुनसुकै ट्रायङ्गलको यदि एरिया निकाल्न छ भने फर्मुला के हुन्छ 1/2 इन्टु बेस इन्टु हाइट। यो सामान्य ट्रायङ्गल छ, यो ट्रायङ्गलमा तोकेर भनेको छैन कि यो आइसोसेलेस ट्रायङ्गल हो कि इक्विलेटरल ट्रायङ्गल हो कि स्क्यालिन ट्रायङ्गल हो कि राइट एङ्गल ट्रायङ्गल हो भने सामान्य फर्मुला के हो त हाम्रो एरिया अफ ट्रायङ्गल भनेको base into height into 1/2, 1/2 into base into height. Okay, मान सपोज तिम्रो यस्तो दियो, इक्विलेटरल ट्रायङ्गल दियो, इक्विलेटरल हेर है, यो ट्रायङ्गल भइहाल्यो। अर्को छ इक्विलेटरल ट्रायङ्गल, इक्विलेटरल ट्रायङ्गल। त इक्विलेटरल ट्रायङ्गलमा तिनटै साइड चाहिँ के हुन्छ बराबर, भनेपछि यो साइड, यो साइड र यो साइड के हुन्छ बराबर। भनेपछि यो यदि ए सेन्टिमिटरको छ भने यो पनि ए सेन्टिमिटर र यो पनि ए सेन्टिमिटर हुन पर्यो। त इक्विलेटरल ट्रायङ्गलमा एरिया निकाल्ने फर्मुला हुन्छ √3/4 इन्टु ए स्क्वायर, ठिक छ नि। कस्तो खालको ट्रायङ्गलमा त इक्विलेटरल ट्रायङ्गलमा। अर्को एउटा छ आइसोसेलेस ट्रायङ्गल, आइसोसेलेस ट्रायङ्गल, ठिक छ नि। त आइसोसेलेस ट्रायङ्गलमा के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ कि दुईटा साइडहरू के हुन्छन् त यसरी बराबर हुन्छन् है। त मान यो साइड र यो साइड त बराबर छ, भनेपछि यदि यो ए सेन्टिमिटरको छ भने यो पनि के हुन पर्यो ए सेन्टिमिटरको हुन पर्यो, एम I right. र यो जुन छ यसले मान न यो बी सेन्टिमिटरको छ, किनकि फरक छ, यो साइड र यो साइड त बराबर छ, बराबर छ भने जति यो हुन्छ ठ्याक्कै त्यतिकै यो पनि हुन पर्यो। त्यो यसले ए मान्ने छ भने यसलाई पनि के मान्न पर्यो ए मान्न पर्यो। यसलाई कुनै एउटा लेटर मैले मानिदिएँ एकछिनको लागि, यसले मैले माने यो बी सेन्टिमिटरको छ भने आइसोसेलेस ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला हुन्छ B by 4 under root 4 A square minus B square, ठिक छ नि। अरू हेर्नुहोस् र यो त भइहाल्यो एरियाको कुरा, ठिक छ नि। तर कहिलेकाहीँ पेरिमिटर पनि सोध्छ। तर जुनसुकै फिगरको यदि पेरिमिटर निकाल्न छ भने पेरिमिटर भनेको परिमिति, त्यसले अर्को शब्दमा भन्दाखेरि त्यसले सर्कमफेरेन्स पनि भन्ने गर्छ। ओके my dear student, त सर्कमफेरेन्स अथवा पेरिमिटर निकाल्न छ भने त्यो साइडहरूको लम्बाइलाई जोडिदिने। भनेपछि सपोज मान यो एउटा भनौँ न एउटा मेरो जुन व्हाइट बोर्ड छ अहिले, यसको यदि पेरिमिटर निकाल्न छ, यदि यसको परिमिति निकाल्न छ, सर्कमफेरेन्स निकाल्न छ भने के गरौँ भन्दाखेरि यो बोर्डको यो लम्बाइ, यो लम्बाइ, यो लम्बाइ र यो लम्बाइ के गर्ने त? जोडिदिने, ठिक छ नि। त्यस्तै मान यो ट्रायङ्गलको यदि पेरिमिटर निकाल्न छ भने के गर्न पर्यो? यो साइड प्लस यो साइड प्लस यो साइड गर्न पर्यो। ओके, त्यस्तै यो ट्रायङ्गलको पेरिमिटर निकाल्न छ भने यो साइड, यो साइड र यो साइड के गर्न पर्यो? जोडिदिन पर्यो। त्यो कुनै ठुलो कुरा त भएन। त्यो पेरिमिटर निकाल्ने मैले फर्मुला लेखाइनँ है, त्यस फर्मुला पनि रट्न पर्दैन, बस यति मात्र बुझ्नुहोस् के भन्दाखेरि जुनसुकै यदि फिगरको पेरिमिटर निकाल्न छ भने त्यो पेरिमिटर भनेको के हुन्छ भन्दाखेरि कि साइडहरूको लेन्थको sum of the length of sides भन्छ। ओके, यो भइहाल्यो ट्रायङ्गलको बारेमा। अरू पनि छ, त्यो पनि जानौँ र है। अरू के छ भन्दाखेरि जस्तै मान एउटा हुन्छ काइट भन्ने, त हामी पहिला पनि हेर यो कुरा तिमीहरू 9मा पनि 8मा पनि पढिसकेका छौ। सो अब अर्को छ काइट। काइट भनेको चङ्गा। यो चङ्गा कस्तो हुन्छ भन्दाखेरि यस्तो, जसमा यो साइड र यो साइड के हुन्छ? बराबर हुन्छ। त्यस्तै यो साइड र यो साइड के हुन्छ? बराबर। त चङ्गाको एरिया निकाल्ने जुन फर्मुला हुन्छ त्यो कस्तो हुन्छ भन्दाखेरि पहिला यो पोइन्टलाई यो पोइन्टसँग चाहिँ जोडिदिने, त्यस्तै यो पोइन्टलाई यो पोइन्टसँग के गरिदिने? जोडिदिने। र हेर यो डायगोनल हो कि होइन? डायगोनल भनेको जब तिमी एउटा भर्टेक्सलाई त्यसको अपोजिटको भर्टेक्ससँग जोड्छौ भने जुन लाइन बन्छ त्यसलाई भन्छ डायगोनल, अङ्ग्रेजीमा त्यसलाई विकर्ण, नेपाली त्यसलाई विकर्ण भन्छ, अङ्ग्रेजीमा त्यसलाई डायगोनल भन्छ। त्यो एउटा डायगोनल भइहाल्यो, अर्को डायगोनल चाहिँ यो भइहाल्यो, ठिक छ। यसलाई मान D1 हो, यो मान D2 हो, जे होस् यो भनेको D1, यो भनेको D2। त यसको एरिया निकाल्ने फर्मुला हुन्छ 1/2 इन्टु D1 into के त D2। यो काइटको एरिया निकाल्ने फर्मुला के भइहाल्यो त? 1/2 इन्टु D1 into D2। एउटा अरू फर्मुला के छ भन्दाखेरि ट्रेपेजियम छ। त ट्रेपेजियम भनेको के हुन्छ भन्दाखेरि त्यसको फिगर यस्तो हुन्छ र है डियर स्टुडेन्ट, ठिक, ओके। हेर त ट्रेपेजियम हो, यो के हो? ट्रेपेजियम। ट्रेपेजियम यो सबै कुराहरू तपाईँको किताबमा दिएको छ। बस मैले के गर्दैछु भन्दाखेरि हल्का यसलाई एक्सप्लेन गर्दैछु ताकि तपाईँलाई के होस् त, सिम्पल होस्, त्यही भएर अरू केही होइन। तर ट्रेपेजियम भनेको के हुन्छ भन्दाखेरि यो यसमा पनि चारवटै साइड हुन्छ, 1 2 3 4, ओके। तर फरक के हुन्छ भन्दाखेरि यो ट्रेपेजियममा भएको दुईटा अपोजिट साइड यो जुन छ नि त्यो प्यारलल हुन्छ र बाँकी जुन दुईटा अपोजिट साइड छ त्यो प्यारलल हुँदैन। यो दुईटा साइड प्यारलल हुन्छ र बाँकी जुन दुईटा साइड छ त्यो प्यारलल पनि हुँदैन, ठिक छ नि। र यदि यस्तो फिगर छ भने त्यसलाई भन्छ ट्रेपेजियम। र ट्रेपेजियममा हेर है, र यो चाहिँ प्यारलल छ, यो पनि के छ মানে यो चाहिँ यससँग प्यारलल छ, त्यसलाई भनिदिने P1, यसलाई भनिदिने P2। मतलब P1 P2 भनेको प्यारलल हो, अरू केही होइन। र यसको हाइट मान यो ट्रेपेजियमको हाइट चाहिँ एच छ, हाइट त केही न केही हुन्छ, त्यो हाइटले मैले एच मानिदिएँ र यो P1 हो, यो चाहिँ के हो त P2 हो, ठिक छ। त यो ट्रेपेजियमको एरिया निकाल्ने फर्मुला हुन्छ, एरिया भनेको 1/2 इन्टु एच अनि ब्राकेटमा P1 plus के त P2। त यो हो फर्मुला के को त ट्रेपेजियमको एरिया निकाल्ने फर्मुला। बस अरू मलाई लाग्दैन। एउटा अरू के छ भन्दाखेरि एउटा फिगर छ जसलाई भन्छ, के भन्छ त्यसलाई भन्छ प्यारलेलोग्राम। हेर त त्यो पनि जानिहालौँ, प्यारलेलोग्राम, प्यारलेलोग्राम त्यसलाई सर्टकटमा पाम पनि भन्छ, यसरी पाम। त प्यारलेलोग्रामको एरिया निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि सबभन्दा पहिला के बुझौँ कि प्यारलेलोग्राम कस्तो हुन्छ। त प्यारलेलोग्राम हो र है, नाममै के लेखेको छ प्यारलल। त प्यारलेलोग्राममा के हुन्छ भन्दाखेरि कि अपोजिट साइडहरू प्यारलल हुन्छ र इक्वल हुन्छ, भनेपछि यो बराबर यो छ र यो प्यारलल यो छ। त्यस्तै यो प्यारलल यससँग हुन्छ र यो चाहिँ यससँग बराबर पनि हुन्छ, ठिक छ नि। त यदि यसको एरिया निकाल्न छ भने हेर यो यसको बेस हो, यसले मैले मानिदिएँ बी, ठिक छ, र यसको हाइट माने यो हो एच, ठिक छ नि। जे होस् यो प्यारलेलोग्रामको बेस भनेको बी हो र हाइट भनेको एच हो भने यसको एरिया निकाल्ने फर्मुला हुन्छ 1/2 भन्दैछु मैले, बेस इन्टु हाइट। यो हो फर्मुला के को त एरिया अफ प्यारलेलोग्रामको, ठिक छ। त यसको पनि फेरि पेरिमिटर निकाल्न भनिदियो भने के गर्ने? यो साइड, यो साइड, यो साइड र यो साइड के गरिदिने त? जोडिदिने। त्यसको के आउँछ? पेरिमिटर आउँछ, सर्कमफेरेन्स आउँछ। ओके स्टुडेन्ट, अब म लाग्छु क्वेसनतिर। क्वेसन भनौँ न कस्तो खालको क्वेसन आउँछ इक्जाममा त्यो पनि सल्भ गर्न पर्यो। र त्यहाँ जानुभन्दा पहिला तपाईँ के गर्नु भन्दाखेरि यो मैले जुन बोर्डमा लेखेको छु फर्मुलाहरू, फिगर्सहरू, त्यसको स्क्रिनसट लिनु फटाफट। हे अब म क्वेसनमा आइसकेको छु। यो क्वेसन भनेको सर्ट क्वेसन हो र क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट खालको क्वेसन हो। क्वेसनले के भन्दैछ? Find the area of the given figure. तल दिएको चित्रको क्षेत्रफल निकाल्नुहोस्, एरिया निकाल्नुहोस्। तर है एउटा के दिएछ भन्दाखेरि एबिसी एउटा ट्रायङ्गल दिएको छ जसको एउटा भुजाको लम्बाइ, एउटा साइडको लेन्थ चाहिँ 3 cm, अर्को 4 cm, अर्को 6 सेन्टिमिटर छ भने त्यसको के निकाल्न छ त? त्यसको एरिया निकाल्न छ, क्षेत्रफल निकाल्न छ। र सबभन्दा पहिला के बुझ्न पर्यो भन्दाखेरि कि जुन यो हेर त, यो ट्रायङ्गलको तिनटै साइडको लेन्थ चाहिँ फरक छ। तिनटै साइड भनौँ न, यो तिनटै साइडको लेन्थ यदि फरक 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 छ भने त्यस किसिमको ट्रायङ्गललाई के भन्छ त? स्क्यालिन ट्रायङ्गल भन्छ। अब मैले स्क्यालिन ट्रायङ्गलको सायद फर्मुला लेखाउन भुलेछु क्या हो, सरी। तर है स्क्यालिन ट्रायङ्गलको फर्मुला यो भन्दा स्क्यालिन ट्रायङ्गलमा के हुन्छ भन्दाखेरि कि मान तिनटैको लम्बाइ फरक फरक छ, मान यो ए सेन्टिमिटरको छ, यो बी सेन्टिमिटरको छ, यो सी सेन्टिमिटरको छ भने यसको एरिया झ्याप्पै आउँदैन। पहिला हेर है, स्क्यालिन ट्रायङ्गलको एरिया निकाल्न छ भने पहिला यसको सेमी पेरिमिटर निकाल्न पर्यो, यस निकाल्न पर्यो। यस भनेको के हो भन्दाखेरि सेमी पेरिमिटर हो। त यस भनेको फर्मुला हुन्छ A plus B plus C upon 2। ठिक छ। जब यस आउँछ त्यो बल्ल आउँछ त्यसको एरिया, र एरियाको फर्मुला हो under root S times S minus A, S minus B, S minus C। ठिक छ नि। त यो फर्मुला कसको? स्क्यालिन ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला जुन यसको फर्ममा छ। र यस भनेको के हो? यस भनेको हो सेमी पेरिमिटर र फर्मुला हुन्छ A plus B plus C by 2। त ओके हेरौँ त, यो ट्रायङ्गलमा तिनटै साइडको लेन्थ फरक फरक छ, त्यसलाई ए मानिदिने, यसलाई बी मानिदिने, यसलाई सी मानिदिने। ओके, सल्युसनमा के गरौँ भन्दाखेरि कि ए भनेको 3, बी भनेको 4 र सी भनेको 6 सेन्टिमिटर, सेन्टिमिटर र सेन्टिमिटर। ठिक छ। के निकाल्न छ भन्दाखेरि एरिया। सबभन्दा पहिला के निकाल्न पर्यो? फर्मुलाको हिसाबले यस निकाल्न पर्यो। सो यस भनेको A plus B plus C upon 2 हो। त ए भनेको 3 plus 4 plus 6 upon 2 हो। त कति हुन्छ भन्दाखेरि है 3 4 7, 7 6 13, 13 अपन 2 भनेपछि 6.5 आउँछ। कति आउँछ? 6.5 सेन्टिमिटर। ओके, अब निकालौँ एरिया। त अघि now we know, हामीलाई थाहा छ कि एरिया भनेको फर्मुला हो के त? Under root S, S minus A, S minus B, S minus C। Okay, value put गरिदिउँ। एस भनेको कति हो? एस भनेको 6.5 अनि 6.5 माइनस ए, ए भनेको कति? 3। त्यस्तै S 6.5 minus B, B भनेको कति अरे? 4। एस भनेको 6.5 माइनस सी, सी भनेको कति? 6। यसलाई सोल्युसन गरौँ न पहिला कति आउँछ। म यसलाई मेटिदिन्छु है, अब यसलाई मेटिदिन्छु। ओके स्टुडेन्ट, के छ भन्दाखेरि हाम्रो आयो यहाँ 6.5। अब 6.5बाट 3 घटाउनुहुन्छ भने आउँछ कति? 3.5, 3.5। त्यस्तै 6.5बाट 4 घटाउनुहुन्छ भने आउँछ 2.5, 2.5 इन्टु 6.5बाट 6 घटाउनुहुन्छ भने कति आउँछ? 0.5। यो सबैलाई हल गर्दा कति आउँछ भन्दाखेरि 5.33, 5.33 सेन्टिमिटर स्क्वायर। यदि एरिया निकाल्न भनेछ भने लास्टमा के आउन पर्यो? सेन्टिमिटर स्क्वायर आउन पर्यो। सो that यसको एन्सर कति आयो त? यो ट्रायङ्गलको एरिया चाहिँ यति आयो। ओके, हामीसँग नेक्स्ट क्वेसन आइसकेको छ र क्वेसन यस प्रकार छ। क्वेसनले के भन्दैछ स्टुडेन्ट कि the perimeter and the length of the two side of a triangle are given below. Okay, कि भनौँ न एउटा ट्रायङ्गलको दुईटा साइडको लम्बाइ र त्यसको पेरिमिटर दिएको छ फाइन्ड the area भनेपछि त्यो ट्रायङ्गलको एरिया पत्ता लगाउनुहोस्। कुनै एउटा ट्रायङ्गल छ सपोज, त्यो ट्रायङ्गलको पेरिमिटर दियो र है, मैले हेर म यहाँ दुईवटा क्वेसन लेखेको छु, ए अनि अर्को छ बी। त मैले पहिला ए को गर्छु। त मान न एउटा ट्रायङ्गल छ, सल्युसनमा एउटा यसरी के छ, ट्रायङ्गल छ, नाम पनि दिउँ न, यो ए भइहाल्यो, यो बी भइहाल्यो, यो चाहिँ के भइहाल्यो त सी भइहाल्यो। ओके, क्वेसनले के भन्यो भन्दाखेरि कि त्यो एउटा यो ट्रायङ्गलको पेरिमिटर दिएछ 36 सेन्टिमिटर। यो ट्रायङ्गल के दियो त पेरिमिटर दियो 36 सेन्टिमिटर। ओके, र दुईटा साइडको लम्बाइ पनि दिएछ 8 सेन्टिमिटर र 12। मान यो 8 सेन्टिमिटर हो र यो चाहिँ 12 सेन्टिमिटर हो, ठिक छ। भने त्यो ट्रायङ्गलको एरिया निकाल्न छ। हेर, सबभन्दा पहिला कुनै ट्रायङ्गलको एरिया निकाल्न छ भने यो पहिला क्लियर हुन पर्यो कि त्यो ट्रायङ्गल कस्तो किसिमको ट्रायङ्गल हो, त्यो चाहिँ स्क्वालिन ट्रायङ्गल हो कि आइसोसेलेस ट्रायङ्गल हो कि इक्विलेटरल ट्रायङ्गल हो। त्यहाँ हेर है, त्यो कुरा क्लियर त्यही बेला हुन्छ जब ट्रायङ्गलको तिनटै साइडको लेन्थ दिएको हुन्छ। त्यो यो ट्रायङ्गलमा हेरौँ त तिनवटा साइडमध्ये दुईवटा साइडको लेन्थ चाहिँ दिएछ तर एउटा साइडको लेन्थ चाहिँ दिएको छैन। सबभन्दा पहिला हाम्रो काम के हो भन्दाखेरि यो साइडको लेन्थलाई निकाल्न, भनेपछि यो एबी निकाल्न छ। त म तपाईँलाई पहिले बताइदिएको छु कि कुनै पनि ट्रायङ्गलको पेरिमिटर भनेको तिनटै साइडको लेन्थको सम हो कि होइन हो। भनेपछि AB plus BC plus AC गर्नुहुन्छ भने त्यसको पेरिमिटर आउँछ कि आउँदैन? आउँछ। र पेरिमिटर त दिएछ यहाँ 36 सेन्टिमिटर है। यो ट्रायङ्गलको पेरिमिटर दियो र के निकाल्न भन्यो? एरिया निकाल्नुहोस्। एरिया बराबर वाट? त now we know, हामीलाई थाहा छ कि पेरिमिटर भनेको हेर AB plus BC plus AC, अथवा भनौँ न एबी प्लस 8 प्लस 12, ठिक। त पीको भ्यालु त दिएछ कति? 36। 36 बराबर एबी प्लस 12 8 कति हुन्छ? 20। यो जुन 20 यता प्लस छ यता पनि के हुन्छ? माइनस, भनेपछि 36 को 36 प्लस 20 यता पनि माइनस 20 हुन्छ। यो चाहिँ भइहाल्यो एबी। भनेपछि एबीको भ्यालु कति आउँछ यहाँबाट? कति आउँछ? 16 सेन्टिमिटर। भनेपछि यो कति आयो त? 16 सेन्टिमिटर आयो। अब हेर्नुहोस् त यो ट्रायङ्गलको तिनटै साइडको लम्बाइ फरक फरक छ कि छैन? छ। भनेपछि यो कस्तो खालको ट्रायङ्गल हो त? यो ट्रायङ्गललाई भन्छ स्केलिन ट्रायङ्गल, ठिक छ नि। त विषमबाहु, नेपालीमा भन्छ विषमबाहु त्रिभुज। त्यो विषमबाहु त्रिभुज हो, स्केलिन ट्रायङ्गल हो भने हामीलाई थाहा छ। यदि विषमबाहु त्रिभुजको एरिया निकाल्न छ भने पहिला यस निकाल्न पर्यो। यस भनेको के हो? सेमी पेरिमिटर हो, भनेपछि पेरिमिटरको ठ्याक्कै आधा। त पहिला यस निकालौँ। Now यस भनेको सेमी पेरिमिटर हो। म लेखाएको थिएँ A plus B plus C by 2। तर सेमी पेरिमिटर भनेको पेरिमिटरको ठ्याक्कै आधा हुन्छ, किनकि पेरिमिटर त हामीसँग दिएछ 36 सेन्टिमिटर, भनेपछि 36 डिभाइड बाई 2 त कति आउँछ? 18, ठिक छ नि। कति आउँछ? 18। त भनेपछि 18 आयो भने अब हामीलाई थाहा छ 18 सेन्टिमिटर भइहाल्यो कि एरिया भनेको फर्मुला हुन्छ अन्डर रुटमा S, S minus A, S minus B, S minus C. Value put गरिदिउँ त यसको भ्यालु दिएछ 18, यो भइहाल्यो 18 माइनस ए, ए भनिदिउँ न यो चाहिँ ए हो र यो जुन यो क्यापिटल ए जुन लेखेर देखिरहेको छौँ नि, यो क्यापिटल ए को अगाडिपट्टि जुन साइड हुन्छ त्यसलाई भन्छ स्मल ए। त भनेपछि ए को भ्यालु कति छ त? 8। त्यस्तै यस भनेको 18 माइनस बी, बी को हेर यो बी जुन क्यापिटल बी देखिरहेको छौ यो क्यापिटल बी को अगाडिपट्टि जुन साइड छ त्यसलाई भन्छ स्मल बी, भनेपछि 12, 12। अनि यस भनेको 18 माइनस सी, सी भनेको 16। यसलाई हल गरौँ त, सल्भ गरौँ। 18 इन्टु 10 इन्टु 6 इन्टु 2 भनेपछि हेर है 18 इन्टु 10 180 भइहाल्यो। अथवा डाइरेक्ट गरौँ न क्यालकुलेटरमा कति आउँछ भन्दाखेरि 18 इन्टु 10 इन्टु 6 इन्टु 2 गर्दा कति आउँछ 2160। र 2160 को रुट निकाल्यो भने कति आउँछ भन्दाखेरि 46 पोइन्ट समथिङ आउँछ है। भनेपछि 46.47 सेन्टिमिटर स्क्वायर ए हाम्रो के हुन्छ त एन्सर हुन्छ। भनेपछि मैले यो क्वेसन ए को ए भन्ने क्वेसनको यो ट्रायङ्गलको के निकालेँ मैले? एरिया निकालेँ। अब तपाईँलाई एउटा क्लास वर्क दिन्छु कि भिडियोलाई पज गर्नुहोस् है र यसैको स्क्रिनसट लिएर अब यो जुन क्वेसन नम्बर बी मैले लेखेको छु नि यहाँ, हो यो क्वेसन नम्बर बीको सल्युसन निकाल्नुहोस् त कति आउँछ, फटाफट गर्नुहोस्। ओके, हामीसँग नेक्स्ट क्वेसन आइसकेको छ र क्वेसनले के भन्दैछ भन्दाखेरि the area of a equilateral triangle is given below, find the length of a side. यदि कुनै एउटा इक्विलेटरल ट्रायङ्गलको एरिया दिएको छ भने त्यो ट्रायङ्गलको साइडको लम्बाइ पत्ता लगाउनुहोस्। र म दुईवटा क्वेसन लेखेको छु यहाँ, एउटा क्वेसन नम्बर ए, अर्को हो क्वेसन नम्बर बीमा। म क्वेसन नम्बर ए गर्छु, बी चाहिँ आफै गर्नु होला, ठिक छ। त क्वेसन नम्बर एमा के भन्दैछ भन्दाखेरि कुनै एउटा ट्रायङ्गल छ इक्विलेटरल ट्रायङ्गल सोल्युसनमा, ठिक, कि एउटा इक्विलेटरल ट्रायङ्गल छ। इक्विलेटरल भनेको के हो? यसको तिनटै साइड के हुन्छ? यसरी बराबर हुन्छ, ठिक। र यसको एरिया दिएको छ, एरिया भनेको दिएछ 7 2 9 under root 3 square centimeter भने यसको साइडको लम्बाइ पत्ता लगाउन छ। हामीलाई थाहा छ इक्विलेटरल ट्रायङ्गलमा तिनटै साइड चाहिँ के हुन्छ? यसरी बराबर हुन्छ, ए ए ए मानिदिने। भनेपछि ए निकाल्न भन्दैछ, ए को लम्बाइ ए बराबर वाट? त as we know that area भनेको फर्मुला हो √3 by 4 into A square, हैन र? एरिया अफ इक्विलेटरल ट्रायङ्गलको फर्मुला हो ए इक्वल टु ए भनेपछि ए भनेको एरिया फर्मुला √3 upon 4 into A square. त ए त दिएको छ कति? 7 2 9, 7 2 9 बराबर, सरी 7 2 9 अनि √3 बराबर √3 अपन 4 इन्टु के त ए स्क्वायर। अब यो √3 यता पनि छ, √3 यता पनि छ, क्यान्सल आउट हुन्छ है। बच्यो कति? 7 2 9 माथि ए स्क्वायर बच्यो, तल चाहिँ तपाईँको 4 बच्यो। ओके, यसको तल 1 छ कि छैन? छ। भनेपछि क्रस गुणा गर्नुहोस्, ए स्क्वायरले 1मा गुणा गरेपछि कति हुन्छ? ए स्क्वायर नै हुन्छ। अब 7 2 9ले 4मा इन्टु गर्छ, हेरौँ कति हुन्छ, ठिक छ। 7 2 9ले 4मा इन्टु गर्छ भने आउँछ 2 9 1 4, कति आउँछ? 2 9 1 4 होइन 6 हो, कति आउँछ? हो 2 9 1 6, ठिक छ। र यो जुन ए स्क्वायर छ, एलाई यहीँ छोड्ने, स्क्वायरले उता पठाउनुहुन्छ भने यसरी रुट बन्छ, स्क्वायर रुट म यहाँ गरिदिन्छु बरु, ठिक। ए देयरफोर ए भनेको under root 2916। Okay, यसको रुट निकाल्नुहुन्छ भने कति आउँछ? 2916को 54 सेन्टिमिटर, 54 सेन्टिमिटर भनेपछि यो ए को भ्यालु कति आयो त? 54 सेन्टिमिटर। अब ठ्याक्कै यही तरिकाले यो क्वेसन नम्बर बी गरेर मलाई देखाउनुहोस् त, ए कति आउँछ त्यसको चाहिँ कमेन्ट बक्समा आएर बताउनु होला, सर ए को भ्यालु चाहिँ यति आयो। ओके, अब जान्छौँ नेक्स्ट क्वेसनमा। हे स्टुडेन्ट, welcome back. र अब हामीसँग अर्को क्वेसन आइसकेको छ र क्वेसनले के भन्दैछ भन्दाखेरि the perimeter and the base of an isosceles triangle are 32 centimeter and 12 centimeter respectively. भनेपछि एउटा आइसोसेलिस ट्रायङ्गलको हो, हेर है, आइसोसेलिस ट्रायङ्गल भनेको के हो? त्यसको दुईवटा साइड यसरी के हुन्छ? बराबर हुन्छ। भनेपछि यो ए छ भने यो पनि के हुनु पर्यो? ए हुन पर्यो। ओके, त the perimeter and the base of an isosceles triangle भनेपछि यो ट्रायङ्गलको बेस र पेरिमिटर दिएको छ, कति छ भन्दाखेरि हेर है, यो ट्रायङ्गल के दिएछ? पेरिमिटर दिएको छ र बेस दिएको छ। पेरिमिटर कति छ भन्दाखेरि 32 सेन्टिमिटर, 32 सेन्टिमिटर र बेस दिएको छ कति? 12 सेन्टिमिटर, 12 सेन्टिमिटर छ भने क्यालकुलेट the area, area बराबर वाट? त हामीलाई थाहा छ आइसोसेलिस ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला हो b by 4 under root a 4 a square minus b square. त ए त हामीसँग दिएछ, सरी ए होइन बी दिएको छ, तर ए दिएको छैन। त पहिला ए निकाल्न पर्यो। त ए निकाल्न सक्नुभयो भने बल्ल किन के है, हामीले थाहा छ कि आइसोसेलिस ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला हो b upon 4 under root 4 a square minus b square. त किनकि बी त हामीसँग छ, यहाँ छ नि, तर ए छैन नि हामीसँग। त पहिला के गर्न पर्यो? ए निकाल्न पर्यो। त मलाई बताउनुहोस्, कुनै पनि ट्रायङ्गलको पेरिमिटर भनेको यो साइड प्लस यो साइड प्लस यो साइड हो कि होइन? हो। त हियर अथवा we know that कि पेरिमिटर भनेको ए, यसले मानिदिने बी हो, यो भनेको बी हो है। A plus A plus B भनेपछि A plus A plus B। त पी त दिएछ 32, 32 बराबर ए प्लस ए हुन्छ 2a plus be कति हुन्छ 12। त 12 यहाँ प्लस छ, यता आयो भने के हुन्छ माइनस। त 32बाट 12 घटाउनुहुन्छ भने हुन्छ भइहाल्छ यो 20, यो 2a। Therefore यो हेर है, ए को भ्यालु निकाल्न पर्यो त 2ले यता फाल्न पर्यो, 20मा के हुन्छ यो 2ले आएर यसरी भाग गरिदिन्छ भनेपछि 10 बराबर ए। देयरफोर ए को भ्यालु कति आउँछ 10 सेन्टिमिटर। त ए को भ्यालु आइहाल्यो, बी को भ्यालु छँदैछ, त लगाइदिने फर्मुला यो। देयरफोर एरिया अफ ट्रायङ्गल भनेको बी बाई 4, बी भनेको कति, बी भनेको 12 upon 4 under root 4 A square, A भनेको 10, त 10को स्क्वायर माइनस बी को स्क्वायर, बी भनेको 12को स्क्वायर, यसरी 12को स्क्वायर। त्यसलाई होल गर्नुहुन्छ भने 12 बाई 4 3 भइहाल्यो, अन्डर रुट 4 इन्टु यो 100 भइहाल्यो, माइनस 12को स्क्वायर कति हुन्छ 144, त 3को 3 under root 4 into 100 400 भइहाल्यो, माइनस 144 गर्नुहुन्छ भने 3 भइहाल्यो। घटाउनुहोस्, 400बाट यदि 144 घटाउनुहुन्छ भने आउँछ 256। ठिक छ, 256 भनेको के हो भन्दाखेरि अब हेर यो रुटमा के छ 256 छ, त रुटमा 256 गर्नुहुन्छ भने I think 16 आउँछ, यो 3 छँदैछ बिचमा इन्टु यो रुटको मान कति आयो 16 आयो, भनेपछि 16 त यहाँ कति आयो 48। अब किनकि एरिया हो भने एरिया जहिले पनि केमा आउँछ सेन्टिमिटर स्क्वायरमै आउँछ, भनेपछि यो ट्रायङ्गलको, यो आइसोसेलेस ट्रायङ्गलको एरिया कति आयो त 48 सेन्टिमिटर स्क्वायर। यसको फटाफट स्क्रिनसट लिनुहोस् त, म जान्छु अर्को क्वेसनमा। ओके, हामीसँग अर्को क्वेसन छ र यो क्वेसन भनेको लङ क्वेसन हो। र यो क्वेसनले के भन्दैछ भन्दाखेरि कि the sides of a triangular field are in the ratio of 2:3:4. If its perimeter is 900 meter, what is the area of the field? भनेपछि एउटा ट्रायङ्गुलर फिल्डको खेतको है साइड्सहरूको रेसियो दिएको छ 2:3:4 है। If its perimeter दिएको छ कति 900, what is the area of that field? त्यो खेतको एरिया कति होला पत्ता लगाउनुहोस्। त सबभन्दा पहिला सोलुसन, ठिक, के के दिएको छ गिभन that perimeter दिएको छ, पेरिमिटर पी दिएको छ कति 900 मिटर। त्यसको खेतै बनाउन पहिला यो मान त्यो खेत भइहाल्यो ट्रायङ्गुलर खेत है, नाम पनि देऊ न, यो ए हो, बी हो अनि सी हो, ठिक छ नि। र यो साइड्सहरूको हेर है रेसियो दिएको छ 2:3:4। हेर त के गर भन्दाखेरि त्यो इस टूलाई हटाएर अब हामी त्यो एक्सको फर्ममा मानिदिन्छौँ कि लेट है। र हामीलाई थाहा छ कि यो ए को अगाडिपट्टि ए हुन्छ स्मल ए, बी को अगाडिपट्टि जुन साइड हुन्छ त्यसलाई भन्छ स्मल बी, र यो सी भन्ने भर्टेक्सको अगाडिपट्टि जुन साइड छ त्यसलाई भन्छ स्मल सी। ओके, त के गर भन्दाखेरि मान कि ए बी र सी भनेको एलाई मानिदिने 2x, बीलाई मानिदिने 3x र सीलाई मानिदिने 4x, भनेपछि 2x 3x अनि 4x मान्न सकिन्छ? सकिन्छ कि सकिँदैन? सकिन्छ। यति कुरा दिएको छ भनेपछि यो ए दिएको छ कति 2x, यो बी हो 3x, यो चाहिँ 4x भइहाल्यो। ओके, निकाल्न के छ एरिया। सो एरिया ए बराबर वाट. त सबभन्दा पहिला त के जान्न पर्यो भन्दाखेरि कि यदि कुनै ट्रायङ्गलको एरिया निकाल्न छ भने सबभन्दा पहिला हामीलाई के थाहा हुन पर्यो त्यो ट्रायङ्गल चाहिँ कस्तो किसिमको ट्रायङ्गल हो, आइसोसेलेस ट्रायङ्गल हो कि स्केलिन ट्रायङ्गल हो कि इक्विलेटरल ट्रायङ्गल हो। त हेर पहिला यो पेरिमिटर दिएको छ नि, यसको सहायता लिएर हामी चेक गरौँ कि यो कस्तो खालको ट्रायङ्गल हो। त now P भनेको हामीलाई थाहा छ पेरिमिटर, त पेरिमिटर भनेको यो साइड प्लस यो साइड प्लस यो साइड हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि 2x plus 3x plus 4x, तर पीको भ्यालु चाहिँ दिएछ 900, भनेपछि आउँछ 900। र जोड्नुहोस् त 2 3 5 5 4 9 एक्स भइहाल्यो। भनेपछि यदि यहाँबाट एक्सको मान निकाल्ने हो भने यो 9 यता आएर भाग गरिदिन्छ त कति आउँछ यो 100। देयरफोर एक्स भनेको कति आयो त 100 मिटर। त एक्सको मान त आइहाल्यो 100 मिटर। अब के निकाल्न पर्यो? ए को मान निकाल्न पर्यो। देयरफोर ए भनेको 2x हो, तर एक्स भनेको 100, त 2 इन्टु 100 भनेपछि 200, बी भनेको 300 आउँछ, सी भनेको 400 आउँछ। ओके, सी भनेको कति आउँछ? 400। हेर त यो ट्रायङ्गलको तिनटै साइडको लम्बाइ फरक फरक छ कि छैन? छ। फरक फरक छ भने त्यसलाई भन्छ स्क्यालिन ट्रायङ्गल। र स्क्यालिन ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला के हो त? पहिला फर्मुला हो under root S, S minus A, S minus B, S minus C. S भनेको सेमी पेरिमिटर हो। त सबभन्दा पहिला के निकाल्न पर्यो? Semi perimeter. So therefore semi perimeter भनेको हेर A plus B plus C by 2 पनि हो र सेमी हेर यसको फर्मुला दुईटा छ, एउटा छ A plus B plus C by 2, ठिक छ, अथवा के गर्ने भन्दाखेरि पी बाई 2 गरिदिने, एउटै कुरा हो। पी भनेको पेरिमिटर र पेरिमिटरको ठ्याक्कै आधा गर्नुहुन्छ भने आउँछ सेमी पेरिमिटर, ठिक छ नि। अथवा A plus B plus C by 2 गरे पनि हुन्छ, एउटै कुरा हो। त्यो पी त दिएछ 900 मिटर, अपन 2 गर्नुहुन्छ कति आउँछ यो 450 मिटर। देयरफोर त्यसको एस कति आयो त 450 आयो। अब एरिया निकाल्न छ भने now area भनेको फर्मुला युज गर्ने यसरी S, S minus A, S minus B, S minus C, त पुट गरिदिने यसरी। एस भनेको कति हो त यो 450, 450 माइनस ए, ए भनेको 200, ठिक। फेरि यो 450 माइनस बी, बी भनेको 300, ठिक, 450 माइनस 400। यसलाई हल गर, जति आउँछ त्यही हाम्रो के हुन्छ त एन्सर हुन्छ। कुरा ठिक छ कि छैन? छ। ओके, ठिक छ भने यसको के गर्नुहोस् तपाईँहरू, यसको स्क्रिनसट लिनुहोस् त, त्यसपछि म जान्छु अर्को क्वेसनमा। हे हामीसँग नेक्स्ट क्वेसन छ र यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो। कहिलेकाहीँ भनौँ न यदि लङ क्वेसन आयो भने लगभग यस्तै खालको क्वेसनै आउँछ, यस्तो खालको क्वेसन हाम्रो इक्जाममा, यो भनौँ न यो टपिकबाट, यो ट्रायङ्गलबाट र यो मेन्सुरेसन भन्ने युनिटको हामी ट्रायङ्गल भन्नेमा छ। मैले ट्रायङ्गल भन्नेबाट यदि लङ क्वेसन आयो भने र यस्तै आउँछ। एकदम राम्रो क्वेसन छ। क्वेसन पढाउँ त। An umbrella is made up of 10 rectangular pieces of cloth of two different colors, each piece measuring 15 centimeter, 41 centimeter and 28 centimeter. यस्तो क्वेसनले के भन्दैछ भन्दाखेरि कि एउटा छाता छ यसरी, ठिक, छातामा के हुन्छ हामीलाई थाहा छ कि यस्तै छाता हो, त्यसको यो भनौँ न त्यसको यो लट्ठी हुन्छ, लौरो हुन्छ तल काठको अथवा भनौँ न स्टिलको अथवा फलामको हुन्छ, माथि चाहिँ यस्तै कपडा हुन्छ। जुन कपडा छ नि त्यो भनौँ न त्यो ट्रायङ्गुलर सेपमा छ। कस्तो छ भन्दाखेरि ट्रायङ्गुलर सेपमा छ यसरी। अब त मैले राम्रोसँग बनाउन सक्दिनँ होला, बस 1 2 3 4 5 6 7 यो 8 यो 9 10 भइहाल्यो सायद। 1 2 3 4 5 6 7 8 9 र यो 10 भइहाल्यो। जे होस् त्यो जुन छाताको जुन यो कपडा छ माथिको, त्यो जुन कपडा छ त्यो 10वटा ट्रायङ्गुलर सेपको कपडाबाट मिलेर बनेछ। मतलब के यो पनि ट्रायङ्गुलर छ, यो पनि ट्रायङ्गुलर छ, यो पनि ट्रायङ्गुलर, यो सबै ट्रायङ्गुलर सेपमा छन् र यो दुई कलरको कपडा छ, एउटा रातो होला, एउटा भनौँ न एउटा सेतो होला, जे होस् दुई किसिमको कपडाले बनेको छ। र टोटल चाहिँ त्यहाँ 10वटा पिसको भनौँ न 10 पिस कपडा छ, 1 पिस 2 पिस 3 गरेर 10 पिस त्यहाँ कपडा छ र हरेक पिस कपडा चाहिँ ट्रायङ्गुलर सेपमा छ। कस्तो छ? ट्रायङ्गुलर सेपमा छ भने र हेर एउटा ट्रायङ्गलको यो हेर एउटा ट्रायङ्गुलर सेपको जुन कपडा छ नि त्यसको लम्बाइ 15 सेन्टिमिटर, 41 सेन्टिमिटर र 28 सेन्टिमिटर छ भने क्वेसनले के सोध्यो कि how much cloth is required for the umbrella. अब यो छातामा अथवा यो छाता बनाउन कति कपडाको आवश्यकता पर्छ, ठिक छ नि। त के गर्ने भन्दाखेरि यो छाताको बनाउनलाई कति कपडा आवश्यकता पर्छ यसको यो निकाल्न छ भने पहिला यो एउटा यो कपडाको एरिया निकाल्ने। अब यहाँ 10वटा छ, 10ले इन्टु गरिदिने, ठिक। एउटा कपडाको एरिया निकाल्ने, यो ट्रायङ्गुलर सेपमा छ, यसो पनि ट्रायङ्गुलर सेपमा छ, सब बराबर छ, यो बराबर छ, त एउटाको निकाल्ने, त्यसमा के गर्ने 10ले इन्टु गरिदिने। त्यही त के गर्ने भन्दाखेरि सल्युसनमा ठिक एउटा माना यो सपोज तपाईँको के छ भन्दाखेरि यो ट्रायङ्गुलर सेपमा कि सपोज यो छाता बनाउन पर्दैन, जस्तो सुकै एउटा फिगर बनाउने नि, यो नबनाए पनि भयो, यति मात्र बनाउने नि भइहाल्छ। ठिक, त एउटालाई हेर, यो एउटा ट्रायङ्गलको यो छातामा भएको 10वटा पिस कपडामध्ये हरेक पिसको यो पनि जति यो छ ठ्याक्कै त्यतिकै ठुलो यो पनि छ, त्यतिकै ठुलो यो पनि छ, सब बराबर छ। ठिक, र एउटा ट्रायङ्गलको ठिक छ एउटा लम्बाइ यो 15 सेन्टिमिटर, अर्को 41 सेन्टिमिटर र अर्को चाहिँ के छ 28 सेन्टिमिटर छ। यो तिनटै फरक फरक छ कि छैन? तिनटै फरक छ भने त्यस किसिमको ट्रायङ्गललाई के भन्छ? के भन्छ स्टुडेन्ट? स्क्यालिन ट्रायङ्गल भन्छ। कस्तो के भन्छ त? Scalene triangle. त मान न सपोज ए भनेको 15 सेन्टिमिटर भइहाल्यो, यसलाई बी भनिदेऊ, बी भनेको 28 सेन्टिमिटर, ओके, सी भनेको कति अरे? सी भनेको 41 सेन्टिमिटर। ओके, त हामीले के गर्छ भन्दाखेरि यो ट्रायङ्गलमा सरी यो छातामा 10वटा कपडा छ हैन, 10वटा कपडाको त्यो हरेक टुक्राको बराबर बराबर एरिया छ। त पहिला एउटा टुक्राको एरिया निकाल्ने, त्यसमा 10ले इन्टु गर्नुहुन्छ भने यो पुरैको एरिया आउँछ। त मैले एउटा ट्रायङ्गल निकालेँ यसरी, जसको लम्बाइ यसको लम्बाइ 15, 41 र 28 सेन्टिमिटर दिएको छ। त तिनटै साइडको लम्बाइ फरक फरक छ कि छैन? यदि तिनटै साइडको लम्बाइ फरक छ भने त्यसलाई के भन्छ? स्क्यालिन ट्रायङ्गल भन्छ। त्यो स्क्यालिन ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला हो under root S minus A, S minus B, S minus C into S. त पहिला एस निकाल्न पर्यो। हामीलाई थाहा छ now S भनेको A plus B plus C upon कति 2। ओके, ए को भ्यालु दिएछ 15 प्लस 28 प्लस 41 अपन 2, जोड्नुहुन्छ भने आउँछ 84 अपन 2। यसलाई डिभाइड गर्नुहुन्छ भने आउँछ कति 41 सेन्टिमिटर। कति आउँछ? सरी 42 सेन्टिमिटर। कति आउँछ? 42 सेन्टिमिटर। जे होस् यसको भ्यालु चाहिँ यति आयो। Therefore S is equal to 42 centimetre. S भनेको के हो? Semi perimeter. अब निकाल्न पर्यो यसको एरिया, किनकि यसको एरिया आयो भने बल्ल त्यो छातामा लाग्ने सम्पूर्ण टोटल कपडाको एरिया आउँछ। त देयरफोर यहाँ लेखिने यसरी, देयरफोर अथवा भनौँ now area of one piece of cloth है, one piece of cloth of umbrella, त्यो छातामा भएको है 10 पिस मध्ये एउटा पिसको एरिया कति हुन्छ भन्दाखेरि under root S, S minus A, S minus B, S minus C. त भ्यालु पुट गरिदिउँ यहाँ, एस भनेको 42, 42 माइनस ए, ए भनेको कति 15, 42 माइनस बी, बी भनेको 28, ठिक, अनि 42 माइनस 41। यसलाई हल गर्न पर्यो। अब कति आउँछ भन्दाखेरि 42 को 42 इन्टु 42बाट यदि 15 घटाउनुहुन्छ भने कति आउँछ र त? 42बाट माइनस 15 गर्नुहुन्छ भने आउँछ 27। ओके, 42बाट 28 घटाउनुहुन्छ भने कति आउँछ? 14। ठिक, र 42बाट 41 घटाउनुहुन्छ भने आउँछ 1। त यसलाई यदि उस गर्नुहुन्छ भने 42 इन्टु 27 इन्टु 14, यो सबैको रुट निकाल्नुहुन्छ भने आउँछ कति? 126 सेन्टिमिटर स्क्वायर। जे होस् त्यो एउटा कपडाको एरिया कति आयो त? 126 सेन्टिमिटर स्क्वायर आयो। तर क्वेसनले के भन्दै थियो कि how much cloth is required for the umbrella, त्यो अम्ब्रेलाको लागि कति क्लथ चाहिन्छ। त मलाई बताउनुहोस्, त एउटा ट्रायङ्गलको एरिया यति छ भने त्यहाँ त टोटल 10वटा ट्रायङ्गल न छ, त 10वटा ट्रायङ्गल भनेको 10ले इन्टु गर्न पर्यो। देयरफोर यस्तो लेखौँ न, देयरफोर टोटल है क्लथ फर अम्ब्रेला है is equal to 126 centimetre स्क्वायरमा 10ले इन्टु गर्नुहुन्छ भने आउँछ 1260 सेन्टिमिटर स्क्वायर। भनेपछि त्यो छातामा जम्मा कति कपडा चाहिन्छ त? 1260 सेन्टिमिटर स्क्वायर कपडा चाहिन्छ। एउटा भइहाल्यो एन्सर यो। त्यसपछि क्वेसनले के भन्दैछ, if the cost of 1 centimetre square is 0.5 है, find the total cost of the cloth. यदि एक सेन्टिमिटर स्क्वायर कपडाको मूल्य 0.50 रुपियाँ छ भने, 0.50 छ भने त्यो टोटल कपडाको मूल्यको कति पर्छ, त्यो टोटल कपडाको दाम कति पर्छ। त्यदि एक सेन्टिमिटर स्क्वायरको मूल्य यति छ भने हामीसँग त यति सेन्टिमिटर स्क्वायर छ नि है। फेरि गरौँ है, देयरफोर टोटल है कस्ट अफ क्लथ है एक सेन्टिमिटर स्क्वायरको मूल्य 0.5 छ, आरएस 0.5, तर हामीसँग टोटल कपडा कति छ 1260, त इन्टु के गरिदिने 1260 गर्नुहुन्छ भने आउँछ कति, र 1260 इन्टु जिरो पोइन्ट गर्नुहुन्छ भने कति आउँछ भन्दाखेरि 630, आरएस 630 भनेपछि त्यो छाताको टोटल कपडाको मूल्य कति पर्छ त 630। Okay, this is the total required answer है। अब यो क्वेसन यति गरे बापत हामी के पाउँछौँ त, हामी पाउँछौँ 4 देखि 5 नम्बर। यदि 4 नम्बर क्वेसन हो भने 4 नम्बर, यदि 5 नम्बर क्वेसन हो भने हामी पाउँछौँ कति नम्बर त 5 नम्बर। ओके, यो भिडियोमा यति नै गरेँ मैले। अब यसपछिको जुन हाम्रो अर्को जुन च्याप्टर छ मेन्सुरेसनमा त्यो हो सिलिन्डरको बारेमा। सो नेक्स्ट भिडियोमा हामी पढ्छौँ सिलिन्डरको बारेमा। ओके, सिलिन्डर छ, स्फेयरहरू छ, त्यसपछि प्रिज्म आउँछ, त्यसपछि पिरामिड आउँछ। हामी स्टेप बाई स्टेप नै पढ्ने हो। र मैले यो जुन मेन्सुरेसनको जुन पहिलो च्याप्टर छ यो ट्रायङ्गलको बारेमा बेसिकली मैले इक्जाममा आउने खालकै क्वेसनमा फोकस गरेको छु, जोड दिएको छु। र लगभग लगभग मैले हरेक मोडलको एउटा क्वेसन गरेँ। तपाईँसँग अब बुक हुन्छ, प्र्याक्टिस बुक छ, अब 55 सेट छ, डिएलई छ, त्यो निकाल्नुहोस्। त्यसमा डिएलई भन्दा पनि टेस्ट सेट भन्छ त्यसलाई, त्यो निकाल्नुहोस् र त्यहाँबाट क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्, मजाले लगभग गर्न सक्नुहुन्छ, मजाले केही दिक्कत हुँदैन। र बाई the केही प्रब्लम भइरहेको छ भने मलाई कमेन्ट बक्समा आएर सोध्न सक्नुहुन्छ। Okay, thank you for watching.